नमस्कार, खबर दिनभरमा स्वागत छ। म सुभाष नेपाल। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। कालीकोटको विकट पलाता गाउँपालिका एक खाँडा गाउँमा भीषण आगलागी भएको छ। आगलागीबाट 87 घर जलेर नष्ट भएको छ भने 7 जना घाइते भएका छन्। घाइते हुनेमा 70 वर्षीय चन्द्ररूपा सञ्याल, 70 वर्षीय देवराज हमाल, 35 वर्षीय विष्णु ऋषि नेउपाने, 58 वर्षीय कर्णप्रसाद नेउपाने, 10 वर्षका करिश्मा नेउपाने र 9 वर्षका एक बालक रहेका छन्। 12वटा जिल्ला रहेको प्रदेश 5 मा एक वर्ष बितिसक्दा पनि स्थायी राजधानी र नामको टुङ्गो अझै लागेको छैन। जनतामा निराश त छँदैछ, जनअपेक्षा अनुरूप काम गर्न नसक्दा प्रदेश सांसद पनि असन्तुष्ट छन्। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउन पहल गरिदिन संयुक्त राष्ट्र सङ्घसँग आग्रह गरेका छन्। विद्यार्थीहरूले हत्यारा पत्ता लगाउन आग्रह गर्दै सङ्कलन गरिएका हस्ताक्षर आज राष्ट्रसङ्घको पुल्चोक ललितपुर स्थित कार्यालयमा बुझाएका हुन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पत्रकार सम्मेलन गरेका छन्। उनले पत्रकार सम्मेलन संगठनको प्रगति विवरण सुनाए पनि निर्मला हत्याकाण्ड लगायतको विषयमा भने उनले कुनै पनि जवाफ दिएनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 28औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 मा सबैभन्दा बढी शिक्षा र सङ्घीय मामिला सम्बन्धी उजुरी परेको छ। देश सङ्घीयतामा गएको 3 वर्ष 3 महिनापछि नेपाली कङ्ग्रेस सङ्घीय संरचनामा गएको छ। विधान संशोधनको मुख्य उद्देश्य राखी बोलाइएको महासमिति बैठकमा एक तिहाई सदस्यले मात्र विधान पारित गर्न ताली बजाई पार्टी सङ्घीय संरचनामा गएको हो। खानेपानी मन्त्री बिना मगरले सरकार मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या समाधान गर्न संयमित भएर लागि परेको बताएकी छन्। मेलम्ची खानेपानीमा देखिएको समस्या विज्ञको परामर्शको आधारमा टुङ्ग्याउन लागि मन्त्री मगरले जानकारी दिएकी हुन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालका लागि जापान सबैभन्दा विश्वासिलो र भरपर्दो सहयोगी राष्ट्र भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपालको आर्थिक र सामाजिक विकासमा जापानले गरेको सहयोग अविस्मरणीय रहेको बताएका हुन्। पर्सामा छुरा प्रहारबाट एक छात्रा गम्भीर घाइते भएकी छन्। पर्सागढी नगरपालिका 1 मनावा बस्ने 18 वर्षीय शकुन्तला चौधरीमाथि विद्यालय जाँदै गरेको अवस्थामा सोमबार छुरा प्रहार भएको हो। बर्दिया सदरमुकाम गुलरियामा निर्माण गर्न लागि तटबन्धका लागि आर्थिक अभाव भएको छ। जिल्ला सदरमुकामलाई नदीजन्य जोखिमबाट जोगाउन तटबन्धको कामलाई तीव्रता दिए पनि रकम अभावले बीचमै काम रोकिने देखिएको हो। भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका संशोधन गरेसँगै नेपाललाई भारतमा विद्युत व्यापारमा सहज भएको छ। यसअघि 50% आफ्नो लगानी भएको परियोजनाको मात्र विद्युत किन्ने भारतीय नियम रहेकोमा अब भने जुनसुकै छिमेकी मुलुकबाट विद्युत खरिद गर्न सक्ने नीति ल्याएको हो। दाङमा सवारी दुर्घटनाका दोषीलाई कारवाही गर्न माग गर्दै भएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। घोराईमा बिहान भएको दुर्घटनामा स्कुटर चालकको मृत्यु भएपछि स्थानीयले गरेको प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले 5 सेल अश्रु ग्यास प्रहार गरेको हो। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा त्यहाँको अदालतले 7 वर्षको जेल सजाय सुनाएको छ। शरीफसँग भएको सम्पत्तिको स्रोत नखुलेको भन्दै उक्त अदालतले यस्तो फैसला सुनाएको हो। शरीफले भने अदालतको उक्त फैसला पूर्वाग्राही भएको भन्दै आफ्नो बचाउ गरेका छन्। इन्डोनेसियाको अनक क्राकाटाओ ज्वालामुखी सक्रिय अवस्थामा रहेकाले फेरि नयाँ सुनामी आउन सक्ने चेतावनी दिएको छ। शनिबार राति ज्वालामुखी विस्फोट भएपछि समुद्र मुनि गएको पहिरोका कारण सुनामी गएको थियो। विपद व्यवस्थापन निकायले फेरि नयाँ सुनामी आउन सक्ने भन्दै तटीय क्षेत्रबाट सुरक्षित स्थानमा सर्न सर्वसाधारणलाई आह्वान गरेको छ। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एफिन्युज खबर। नमस्कार।